नुहाउँदै गर्नु पर्यो नि त फेरि।
एकजनाले दुर्वा, एकजनाले कुश, थोरै थोरै सबै राख्दै जाऊ। अहिले लिने होइन है, राख्नको लागि मात्रै। भस्म स्नान,
अनि
भस्म यहाँ भस्म छ, यस सफेद वाला सबको थोरै थोरै राखेको छ, त्यहाँ दिँदै जाऊ। कुश कहाँ काटेर राखेको छ।
ॐ यथाग्निर्दहते भस्म तृणकाष्ठादि सञ्चयं तथा मे दह्यतां पापं कुरु भस्म शुचे शुचिम्। ॐ प्रसदीय भस्मना योनिम पश्य पृथिवीमग्ने सगुं सृजिय मातृभिष्ट्वन्ज्यो।
गंगा मैया की जय।
अब एक साथ कुश।
सज्जनहरू, यो विद्यापीठका विद्यार्थीहरू है लिएर यसरी यो नदीमा तपाईँहरू आउनुभएको छ, अलिकति जानकारी गराइदिनुहोस्।
जयतु सनातनम, जयतु संस्कृतम, जयतु भारतम। यो भारतवर्षको, यो अखण्ड भारतको आदि अनादिकाल सृष्टिदेखिको जब संस्कृतको सृष्टि भयो, संस्कृत उत्पत्तिको दिवस आज हो। यो रक्षाबन्धन हो। यो हामी यसलाई अनेक प्रकारको पर्वको रूपमा मनाउँछौँ। यो हाम्रो सनातनको सृष्टि, भाषा सृष्टि, संस्कृत भाषाको उत्पत्ति दिवस हो। यस दिवसमा हामीले ऋषिहरूलाई सम्पूर्ण हाम्रा उत्पत्तिमा जो संसारमा भाषा दिनुभयो जुन ऋषिमुनिहरूले, उहाँहरूको सम्पूर्ण ऋषिहरूको तर्पण, सम्पूर्ण हाम्रो यो ब्रह्माण्डको जति पनि सृष्टिलाई हामीले आज यो यहाँ गङ्गा, महानन्दा गङ्गामा आएर जुन प्रकारको स्नान भयो, गुरुकुलीय परम्परा पद्धतिले, ऋषि पद्धति, ऋषिमुनि पद्धतिले जुन परम्परा अनुसार यहाँ स्नानहरू भयो, यो एक प्रकारको हाम्रो आदि अनादिकालको यो परम्परा हो। यस परम्परालाई हामी सम्पूर्णले यसलाई जान्नुपर्छ, मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ र यो जागृति हो, एक प्रकारको हाम्रो सनातनको जागृति यसरी हुँदैछ। यो आज नयाँ सृष्टि होइन, जबदेखि यो ब्रह्माण्ड सुरु भयो, सृष्टि भयो, तबदेखि यो परम्परा चलिआएको छ। यसमा हामी सबैजना आउँ, स्नान गरौँ, हाम्रो आफ्नो परम्परालाई जानौँ, बुझौँ। म यही भन्न चाहन्छु, सबैले यस विषयवस्तुलाई जानौँ। यही भन्दै म आजको यो संस्कृत दिवस, रक्षाबन्धन पर्व, महान पर्वमा सबैलाई हार्दिक हार्दिक शुभ मङ्गलमय शुभकामना गर्दछु। धन्यवाद।